फुटबल लिजेन्ड लियोनल मेस्सीको कोलकाता भ्रमण गम्भीर अवस्थामा परिणत भएको छ। निराश समर्थकहरूले साल्ट लेक रंगशालामा बोतल हानेका छन्। गेट तोड्ने प्रयास भएको छ। ब्यानर, कुर्सी तोडफोड गरेका छन्। बहुप्रतीक्षित गड टुर हंगामाका कारण छुट्याउनु परेको छ। धेरै समर्थकले मेस्सीलाई एक झल्को समेत देख्न पाएनन्, जसले निराशा र सुरक्षा चिन्ता बढाएको हो। रंगशालाको स्ट्यान्डबाट बोतल प्रहार र कुर्सी प्रहार भएपछि प्रहरीले हस्तक्षेप गर्नु परेको थियो। मेस्सी बसेको हायत रेजेन्सी होटल बाहिर पनि प्रदर्शन हुँदा प्रहरीले लाठीचार्ज समेत गरेको थियो। शनिबार बिहान साल्ट लेक रंगशालामा मेस्सीको मात्रै 22 मिनेटको छोटो उपस्थिति भयो। समर्थकहरूले उनलाई नजिकबाट देख्न नपाउँदा सुरक्षा घेरा तोड्ने र स्ट्यान्ड बीचको गेट भत्काउने प्रयास नै गरेका थिए। विश्वकै सबैभन्दा चर्चित फुटबलरलाई देख्न नपाएको आक्रोश रंगशालामा पोखियो। एक समर्थकले मेस्सीको झलक पाउन 12,000 रुपैयाँ तिरेको तर देख्न नपाएको भन्दै आक्रोश व्यक्त गरे। उनले भनेका छन्, मेस्सी वरिपरि नेता र अभिनेता मात्रै थिए, हामीलाई किन बोलाइयो? 12,000को टिकट लिए पनि उनको अनुहारसम्म देख्न पाएनौ। मेस्सी रंगशालाको टनेलबाट बाहिर निस्किएको केही क्षणमै अवस्था नियन्त्रण बाहिर गएको थियो। विशेष कार्यक्रमका लागि कोलकाता आएका बलिउड अभिनेता शाहरुख खान र पूर्व भारतीय कप्तान सौरभ गाङ्गुली र मुख्यमन्त्री ममता बनर्जी समेत कार्यक्रम पूरा नहुँदै बाहिरिन बाध्य भएका थिए। अर्का एक समर्थकले भने, एकदमै खराब कार्यक्रम, उनी 10 मिनेट मात्रै आए, नेता र मन्त्रीहरूले घेरे, हामीले केही देख्न पाएनौँ, न उनले किक हाने न पेनाल्टी, पैसा, भावना र समय सबै खेर गयो। महँगो टिकट तिरेर आएका समर्थकहरू मेस्सीलाई नदेखेपछि हंगामा भएको हो। अर्का समर्थकले भने, यति धेरै पैसा तिरेपछि पनि एक झल्को समेत देख्न पाइएन। करिब 50 जना उनको वरिपरि थिए, उनले दुई चार पटक हात हल्लाए, बस त्यति। अत्यधिक भिड र बोतल प्रहार भएपछि अर्जेन्टिनी स्टार मेस्सी आफ्नो सम्मान अधुरै छाडे। केही दर्शकले ब्यानर र सिट तोडफोड गरे भने केहीले अधिकारी र नेताहरू विरुद्ध नाराबाजी गरे। बिहानदेखि पर्खिएका समर्थकहरूले स्टेडियमको ठूलो स्क्रिनमा समेत मेस्सीलाई स्पष्ट देख्न नपाएको गुनासो गरे। टिकट मूल्य 5,000देखि 25,000 रुपैयाँसम्म थियो। हामीलाई मेस्सी चाहियो भन्ने नारा स्टेडियमभरि गुन्जिएको थियो। केही मिनेटमै मेस्सीलाई रंगशालाबाट बाहिर लगिएपछि तनाव झन बढ्यो। धेरै आमन्त्रित अतिथि आउनु अघि नै कार्यक्रम टुङ्ग्याइयो। अव्यवस्थित प्रहरीले मुख्य आयोजकलाई नियन्त्रणमा लिएको छ। मेस्सी आफ्नो गोट टुर अन्तर्गत कोलकाता, हैदराबाद, मुम्बई र दिल्लीमा प्रचार कार्यक्रमहरूको श्रृङ्खलाका लागि भारतमा छन्। उनको भ्रमण कोलकातामा आफ्नै 70 फिट अल्गो मूर्ति अनावरणबाट सुरु भएको थियो, जसलाई 45 जनाको टोलीले 27 दिन लगाएर बनाएका थिए। सुरक्षा चिन्ताका कारण मेस्सी भर्चुअल रूपमा उपस्थित भएका थिए। फुटबलरलाई व्यक्तिगत रूपमा हेर्ने मौकाका लागि हजारौं फ्यानहरू सहरको स्टेडियममा पुगेका थिए। उनीहरू नारा लगाइरहेका थिए, जर्सी किनिरहेका थिए र I love Messi लेखिएका हेडब्यान्ड लगाइरहेका थिए। मेस्सी सुरुमा फ्यानहरूलाई हात हल्लाउँदै स्टेडियममा हिँडेका थिए, तर शनिबार उनको उपस्थिति अचानक समाप्त भएपछि केही निराश फ्यानहरू पिचमा पसे र ब्यानर तथा पालहरू भत्काए भने अरूले प्लास्टिकका कुर्सी र पानीका बोतलहरू फाले। इन्टर मियामीलाई एमएलएसको उपाधि जिताउँदै मेस्सीले लगातार दोस्रो पटक यसै हप्ता Major League Soccer Most Valuable Player Award पनि जितेका थिए। बार्सिलोना र पेरिस सेन्ट जर्मेन पिएसजीका पूर्व स्ट्राइकर मेस्सीले आगामी जुन जुलाईमा उत्तर अमेरिकामा हुने विश्वकपमा अर्जेन्टिनाको रक्षा पंक्तिको नेतृत्व गर्नेछन्।